आदरणीय नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईहरु समक्ष एउटा भिडियो बनाउन गइरहेको छु। हुन त म जस्तो सानो मान्छेले बनाएको भिडियो त तपाईहरु समक्ष आइपुग्छ पुग्दैन त मलाई थाहा छैन हैन। मैले चाहिँ यो बाहिर बसेर चाहिँ धेरै वर्षदेखि चाहिँ एकदमै सोसल मिडिया सबैतिर रिसर्च गर्दै हेरिराखेको छु नेपालको बारेमा भने नेपाल चाहिँ अहिले एकदमै गम्भीर अवस्थामा, जटिल अवस्थामा पुगेको छ हैन। अब यो जटिल अवस्थामा र गम्भीर अवस्था नेपाललाई चाहिँ मात्र तपाईहरु नेपालमा हुनुहुन्छ, तपाईहरुले मात्रै यो नेपाललाई चाहिँ नेपाल बनाउन सक्नुहुन्छ। नभएदेखि नेपाल धेरै गम्भीर अवस्थामा पुगिसकेको छ, नेपाल जटिल अवस्थामा पुगिसकेको छ है त। हामी अब पार्टी, यो पार्टी त्यो पार्टी र यस्तो उस्तो नभनौँ, हामी नेपाली हौँ। नेपाललाई चाहिँ नेपाल बनाउनुपर्छ, नेपाललाई नेपालै नेपाली भएर बाँच्न। चाहिँ यो किन भन्दैछु भनेदेखि त अब कसरी बनाउन सकिन्छ भन्नेदेखि यही आउँदै गरेको फागुन 21 गतेको चुनावमा भोटमा तपाईहरुको एक भोटमा चाहिँ सही र गलत, नेपाल बनाउने कि नेपाललाई चाहिँ रणभूमि बनाउने भन्ने चाहिँ तपाईहरु हाम्रो एउटा भोटको निर्णयले गर्छ। त्यो भोट तपाईहरुले सही ठाउँमा सही मान्छे सोचेर सम्झेर यो भोट पहिले जस्तो भोट होइन, यो एकदम जटिलता भोट हो, यो एकदम एउटा भोट हो, के हुन्छ र यो भोटले भन्ने र जसलाई पायो त्यसलाई दिने भन्ने सोचाइभन्दा बाहिर गएर भोलि हामीलाई नेपाली भनेर बाँच्न सक्ने र नेपाली हो भनेर भन्न पाइयोस् र नेपाल भन्ने देशको मान्छे हो भनेर चाहिँ भन्ने बनाउने तपाईहरुको एक भोटले त्यो भोट सही ठाउँमा सही मान्छेलाई दिनुहोला। हामीले अब यो पार्टी त्यो पार्टी र यस्तो यो उस्तो भन्ने छोडिदिउँ सबैजनाले र नेपाललाई कसरी नेपालै बनाउन सकिन्छ त्योपट्टि जाउँ। अब यो पार्टी त्यो पार्टी यस्तो उस्तो भन्ने पनि पट्टि पनि नजाउँ हैन। अब भोलि तपाईँ हाम्रो मैले रिसर्च गरे अनुसार चाहिँ तपाईँ हाम्रो भोलि चाहिँ अस्तित्व रहँदैन के। यदि तपाईँ हामीले चाहिँ गलत ठाउँमा भोट दियौँ भने तपाईँ हाम्रो छोरी बुहारी श्रीमतीलाई चाहिँ बाहिरको मान्छेले आएर बलात्कार गरेको चाहिँ हेर्न नपरोस् प्लिज। बाँकी छ फागुन 21 गते, त्यतिखेरसम्ममा तपाईँहरूले सोच्नुहोस् बुझ्नुहोस् मैले चाहिँ कसलाई दिँदा चाहिँ र मेरो परिवार मेरो छोरा नातिहरूले चाहिँ यहीँ रोजगार पाउँछ भन्ने सोचेर बुझेर सम्झेर भोट दिनुहोला। धेरै हेरियो देखियो होइन, अब म धेरै चाहिँ भन्दिनँ होइन। अब गोरखकाली टायर, त्यो जुट के अरे जुट मिल, अनि त्यो बोराको जुटहरू, जुटको बोराहरू त्यस्तोहरू त्यो हुन्थ्यो होइन, त्यहाँ उत्पादन हुन्थ्यो। अनि हुलास कर्कट पाता जस्ता पाता भन्ने हुन्थ्यो, मुस्ताङ गाडीहरू होइन, अनि चिनी कारखानाहरू धेरै धेरै ऊ छ। त्यस्तो त्यस्तो कल कारखानाहरू बन्द भएर हामी जस्तो शक्ति युवा शक्तिलाई चाहिँ यी बाहिर बस्नु परेको छ, के बाध्यता छ हेर्नु। अनि अर्को कसैलाई चाहिँ भोटहरू नबेचौँ होइन, भोटहरू बेच्नु हुनु त अब कति गरिब छौँ होइन, नेपालमा धेरै गरिब छौँ। अब कसैले 500 दियो भने एक हप्ता छाक टर्छ, तर त्यो चाहिँ एक हप्ता छाक टर्छ भनेर त्यतातिर नजाउँ प्लिज। योपालि चाहिँ आमा बाउ तथा दिदीबहिनी दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहेँ भनेदेखि हाम्रो एक हप्ताले मात्रै जिन्दगी पुग्दैन, वर्षौँ वर्ष चाहिँ चलाउनुपर्छ। एक हप्ताले मात्रै हामीलाई हुँदैन, वर्षौँ वर्ष बाँचुन्जेलसम्म होस्, त्यो बाँचुन्जेलसम्म होस् भन्न चाहनुहुन्छ भनेदेखि सही ठाउँमा सही मान्छेलाई भोट दिनुहोला। अब अहिले त सबै हामी युवा शक्तिहरू सबै बाहिर छौँ, अब कति आमा बुवाहरू त एक्लै हुनुहुन्छ होला घरमा, भोलि मरियो ओरियो भने पनि लास उठाउनेसम्म मान्छे कति त देखिरहेको छु म, लास उठाउनेसम्म मान्छे नभएको भिडियोहरू पनि देखिराखेको छु। यस्तो परिस्थिति छ होइन। र हामीले अब तपाईँहरूले गलत ठाउँमा भोट दिनुभयो, पहिले पहिले गलत ठाउँमा भोट दिनुभएको कारणले गर्दाखेरि तपाईँहरू पनि अहिले अभागी हुनुभएको। कसरी अभागी हुनुभयो यो पनि म भन्न चाहेँ। आफ्नो छोरा नातिहरू सबै बाहिर होला, कोही छैन तपाईँहरू समक्ष, मात्र बुढाबुढी हुनुहुन्छ होइन, काम गरौँ सकिँदैन। अनि त्यहाँदेखि त्यो सबै गलत ठाउँमा भोट गएको कारणले गर्दा हो। अब चाहिँ सही ठाउँमा को मान्छे चाहिँ सही छ, म यो मान्छे सही छ, यो मान्छे ऊ छ भन्ने कुरा म गर्दिनँ। 101 हुनुहुन्छ, 101 राम्रो हुनुहुन्छ, त्यसमा पनि एउटा छान्नुहोस्। यो मान्छेलाई चाहिँ भोट दिँदाखेरि भोलि हामीले त यस्तो भइगयो, अब छोरा नातिहरूसँग बस्न पाइएनौँ, अब मेरो छोरा नातिहरू चाहिँ उसको छोरा नातिहरूसँग चाहिँ बस्न पायोस् भन्नका खातिर पनि तपाईँहरूले चाहिँ सही ठाउँमा भोट दिनुहोला प्लिज। आमा।